सबैजनालाई जय मसीह। अलि ठुलो स्वरले जय मसीह भन्नु होला। जय मसीह। आज हामी धेरै अलि हाम्रो रेगुलर सङ्गतिभन्दा ट्रेनिङका भाइ बहिनीहरू आउनुभएको कारणले अलिकति ठुलो सङ्ख्या देखिएको छ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यो वचनको समय मलाई लिजन भाइले दिनुभएको छ। म भाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बिचमा कतिजना केही समय ग्यापपछि आउनुभएको छ। म यहाँहरूलाई मण्डलीमा न्यानो स्वागत गर्न चाहन्छु। स्पेसल्ली हाम्रो लमाई प्रशंसा चर्चको हाम्रो अगुवा, हाम्रो पास्टर सुनिल तारा भाइ आउनुभएको छ। तपाईँलाई यो तपाईँको सेकेन्ड, दोस्रो चोटि हो। पहिलोचोटि तपाईँले आउनुहुँदाखेरि वचनबाट सेवा गर्नुभएको थियो। योचोटि पनि आउनुभएको छ काठमाडौँमा केही काम विशेषले। अनि तपाईँलाई हाम्रो मण्डलीमा हामी स्वागत गर्न चाहन्छौँ। ट्रेनिङ सेन्टरका भाइ बहिनीहरू सबैजनालाई पनि न्यानो स्वागत छ। तपाईँहरूलाई भएसम्म 5 महिना यहाँ यही सङ्गतिमा आउने बन्दोबस्त हामी मिलाउनेछौँ। इनकेस भएन भने दुई चारजना घट्न सक्छ। हामी तपाईँहरूलाई अर्कै मण्डलीहरूमा पनि पठाउन सक्नेछौँ। धेरै धन्यवाद। हामी विलम्ब नगरिकन आजको वचनमा हामी प्रवेश गर्नेछौँ। यूहन्ना 3 अध्यायलाई पल्टाउनु होला। अनि हामी वचनको बेलामा बाहिरभित्र गर्दैनौँ। हाम्रो मण्डलीको एउटा अनुशासन छ। कोही पनि उठ्दैनौँ, कोही पनि बाहिरभित्र गर्दैनौँ। बच्चाहरूलाई पनि समातेर राख्नु होला। हिँड्न खोज्यो भने च्यापेर राख्नु, अरूलाई बाधा हुन्छ। हामी एकदमै अनुशासित भएर शान्तसँग एकछिन बसेर प्रभुको वचनबाट हामी केही कुराहरू सुन्नलाई कोसिस गर्नेछौँ। आमेन। तपाईँहरू सबैजना तयारी हुनुहुन्छ वचन सुन्नलाई? आमेन। हाम्रो मण्डलीका विश्वासीहरू लगायत तालिम केन्द्रका भाइ बहिनीहरू सबैजनाले हरेक शुक्रबार, हरेक शनिबारको दिन बोलिने वचनहरू नोट गर्ने बानी गर्नुहोस्। अनि तपाईँलाई मितिसहित कसले बोलेको, कुन खण्डबाट बोलेको, अनि कुन मण्डलीमा, हरेक दिनको मितिसहित तपाईँले पोइन्टहरू टिप्नलाई कोसिस गर्नुहोस्। अनि तपाईँ यहाँबाट जानुभएपछि पछि आफूले प्रचार गर्दाखेरि तपाईँलाई एकदमै सहायता हुनेछ। अनि त्यो हिसाबले त्यो एउटा अभ्यास गर्नुहोस्। यूहन्ना 3 अध्यायको 1देखि म चार पाँचवटा पदहरू पढेर एकदमै म छोटो तरिकाले यहाँको बिचमा केही कुराहरू राख्न कोसिस गर्नेछु। म यसरी पढ्दैछु। निकोदेमसलाई यीशुको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एकजना सदस्य थिए। यिनी राति यीशु कहाँ आए र उहाँलाई भने, "गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। 3 पद, यीशुले तिनलाई जवाब दिनुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन।" निकोदेमसले उहाँलाई भने, "मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ?" यीशुले जवाब दिनुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा अनि समारिटन चर्च परिवारलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यो खण्डबाट म यहाँहरूको बिचमा एउटा दुईवटा कुराहरू मण्डली परिवारलाई लगायत हामीहरू सबैजनालाई नै एउटा आशिष हुने किसिमले म यहाँहरूको बिचमा राख्न चाहन्छु। तपाईँले यहाँ एउटा घटना देख्नुहुन्छ। एकजना निकोदेमस भन्ने एकजना व्यक्ति हामी देख्छौँ। सबैजनाले निकोदेमस भन्नुहोस् त। निकोदेमस भन्ने एकजना व्यक्ति हामी यहाँ देख्छौँ। निकोदेमस भन्ने व्यक्ति र प्रभु येशू ख्रीष्टको बिचको वार्तालाप, निकोदेमस र प्रभु येशू ख्रीष्टको बिचको भेट र प्रभु येशूले निकोदेमसलाई सिकाएको कुरा आज हामी हाम्रो मण्डलीमा वचन मार्फत हामी सुनिराखेका छौँ। अब म यो के अरे भर्स बाई भर्स है त, पद पद गरेर म जान चाहन्छु। यहाँ निकोदेमस भन्ने एकजना व्यक्ति फरिसी हामी देख्छौँ। तपाईँले नयाँ करारमा पढ्नुभयो भने प्रभु यीशुले आफ्नो सेवाकाई गर्ने बेलामा प्रभु यीशुले फरिसीहरूसँग, शास्त्रीहरूसँग, सदुकीहरूसँग प्रभु यीशु ख्रीष्टको निकै टकराव परेको छ। कुरै नमिल्ने फरिसीहरूसँग, शास्त्रीहरूसँग कुरा नमिल्ने, सदुकीहरूसँग कुरा नमिल्ने। यीशुले एउटा कुरा सिकाउन खोज्नुहुन्थ्यो अनि उनीहरूले अर्कै कुरा बुझ्थे। प्रभु यीशुले आग्रहको कुरा सिकाउन खोज्नुहुन्थ्यो अनि ती बन्धुहरूले गाग्राको कुरा बुझ्थे। कुरै नमिल्ने। यीशुले नयाँ कुरा सिकाउन चाहनुहुन्थ्यो अनि ती शास्त्रीहरू, फरिसीहरू र सदुकीहरूले चाहिँ पुरानै किसिमले खालि मोसाको व्यवस्थाको ढङ्गले मात्र उनीहरूले बुझ्दथे। अनि प्रभु यीशुले यहाँ निकोदेमस भन्ने एकजना व्यक्तिलाई नयाँ जन्मको विषयमा प्रभुले सिकाउनु भएको कुरा हामी देख्दछौँ। नयाँ गरेर जन्मिने, नयाँ गरेर जन्मिनुपर्छ। हामी हरेक व्यक्तिहरू, समारिटन मण्डलीका विश्वासीहरू, प्रभु यीशुलाई ग्रहण गरेका व्यक्तिहरू, यीशु प्रभुलाई ग्रहण गरेर मात्र नहुने रहेछ। प्रभु यीशुलाई ग्रहण गरेर मात्र नहुने, तर हामी एकदमै नयाँ गरेर हामीहरू जन्मिनु पर्ने कुरा चाहिँ यो खण्डमा हामी देख्न सक्छौँ। अब हेर्नुहोस् है त, म यसलाई पढ्दै जान्छु। निकोदेमस नाउँ भएका एकजना फरिसी थिए। हेर्नु है त, तिनी यहूदीहरूका महासभाका एकजना सदस्य थिए। अनि यो निकोदेमस भन्ने मान्छे चाहिँ एकदमै वेल एजुकेटेड, एकदमै लेखापढा गरेको मान्छे, शिक्षित मान्छे थियो यो मान्छे। अनि महासभाका एकजना सदस्य थिए, एकदमै ठुलो मान्छे, मन्त्री जस्तै मान्छे, सभासद जस्तै मान्छे, बोली बिग्ने, नियमहरू बनाउन सक्ने, कानुनहरू बनाउन सक्ने आदरणीय व्यक्ति थियो यो मान्छे। कोही पनि नउठ्ने भनेको छु मैले, कोही पनि नउठ्ने भनेको छु। स्यारोन सानो भएर यसरी भन्न सकेँ, ठुलो मान्छेलाई के भन्न सक्ने, त्यति भन्न सक्छु नि मेरो छोरीलाई है त। कोही पनि नउठ्ने। निकोदेमस पढे लेखेको मान्छे थियो, शिक्षित मान्छे थियो। अब हेर्नुहोस् है त, अनि दुई पदमा हामीले हेर्ने हो भनेदेखि चाहिँ यिनी राति है, होइन यो नाइट टाइममा राति यीशु कहाँ आएर उहाँलाई भने, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको चिन्हहरू कसैले गर्न सक्दैन। अब तपाईँले यो बाइबल पढ्दाखेरि निकोदेमस, भिडियो बनाउने मान्छेले यता हेरेर बनाऊ है, के अरे, निकोदेमस राति किन आयो? दिउँसो किन आउन सकेन भन्दाखेरि हामीले बाइबल पढ्दा के कुरा देख्न सक्छौँ भन्दाखेरि दिउँसो आएर यीशुलाई भेट्दाखेरि निकोदेमसलाई लाज लाग्थ्यो। अरू मान्छेहरूले के भन्ला, अरू मान्छेहरूले के सोच्ला, ए यो पनि यीशुको पछि लाग्ने मान्छे रहेछ, यो पनि यीशुलाई विश्वास गर्ने मान्छे रहेछ भनेर अरूले भन्ला भनेर मनमा नै चाहिँ यीशुलाई निकै विश्वास गर्थ्यो, यीशुको भक्त थियो मनमा नै चाहिँ, पढे लेखेको मान्छे, ठुलो मान्छे, तर ओपनली सार्वजनिक रूपमा नै आएर यीशु प्रभुलाई तपाईँ मेरो गुरु हुनुहुन्छ, मेरो मालिक, मेरो यीशु, मेरो मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर सार्वजनिक ठाउँमा चाहिँ भन्न डराउने। त्यही भएर राति आएर यीशुलाई भेटेको छ, रातमा आएर भेटेको छ। दिउँसो आउने हिम्मत गर्दैन, राति आएर चाहिँ यीशुलाई भेटेको छ। अनि जब यीशुलाई भेट्यो, निकोदेमसले यीशुलाई यसरी भनेको छ है, गुरुज्यू हामी जान्दछौँ, प्रभु यीशुलाई भनेको निकोदेमसले, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। आमेन। निकोदेमसले भनिराखेको छ, तपाईँ परमेश्वरबाट आएको शिक्षक हुनुहुन्छ। You are the teacher from God. तपाईँ शिक्षक हुनुहुन्छ जो चाहिँ कहाँबाट आउनुभएको? परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। त्यस्तो विश्वास रहेछ। अनि हेर्नुहोस् है त, किन त भन्दाखेरि, किन तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ त भन्दाखेरि, परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। प्रभु, तपाईँले यस्ता यस्ता अद्भुत कामहरू गर्नुभएको छ, आश्चर्य कामहरू गर्नुभएको छ, बिमारीहरू निको पार्नु भएको छ, दुष्ट आत्माहरूलाई भगाउनु भएको छ। यी सबै कुराहरू परमेश्वर तपाईँको साथमा हुनु भएन भने प्रभु येशू तपाईँले गर्न सक्नुहुन्न। त्यसैले प्रभु येशू तपाईँ परमेश्वरबाट आउनुभएको सच्चा शिक्षक हुनुहुन्छ भनेर निकोदेमसले प्रभु येशूलाई दिउँसो त भन्ने आँट गरेन, तर राति गएर येशूलाई त्यसरी भनेको छ। प्रियहरू, आज हामीहरू यहाँबाट एउटा सानो लेसन के सिक्न सक्छौँ भन्दाखेरि, तपाईँ र म सार्वजनिक रूपमा सबैको अगाडि उभिएर म प्रभु येशूलाई पछ्याउने व्यक्ति भनेर हामी भन्न सक्छौँ या सक्दैनौँ? म क्रिस्चियन हो भनेर हामी अरूलाई भन्न सक्छौँ कि सक्दैनौँ? नचलिकन बस्ने। म क्रिस्चियन हुँ भनेर हामी अरूलाई भन्न सक्छौँ कि सक्दैनौँ? म यीशुलाई विश्वास गर्ने मान्छे हो भनेर हामी अरूलाई भन्न सक्छौँ कि सक्दैनौँ? के हामी राति मात्रै भन्न सक्छौँ, नदेख्ने गरेर मात्रै भन्न सक्छौँ कि हामी सार्वजनिक ठाउँहरूमा नै सबैको अगाडि पनि हामी म क्रिस्चियन हो भनेर हामी भन्न सक्छौँ? भन्न सक्नुपर्छ। आमेन। कोही मान्छे गोप्य रूपमा इसाई हुँदैन, गुप्त रूपमा इसाई हुनुहुन्न। मैले फेसबुकमा देखाएको थिएँ एकचोटि है, प्रभु येशू सार्वजनिक रूपमा क्रुसमा मर्नुभयो सबैले देख्ने गरेर भने तपाईँ गोप्य रूपमा क्रिस्चियन हुन सक्नुहुन्न। तपाईँ र मैले पनि सार्वजनिक रूपमा येशूलाई विश्वास गर्न सक्नु पर्यो नि त। आमेन। एकदम घुसघुसे तरिकाले नदेख्ने प्रकारले विश्वास गर्ने होइन। प्रभु येशू देखिने गरेर कलवरीको डाँडामा उहाँले आफ्नो प्राण त्याग्नुभयो हाम्रो निम्ति भने प्रभु येशू सार्वजनिक रूपमा मर्नुभयो हाम्रो लागि भने प्रभु येशूलाई हामीले पनि सार्वजनिक रूपमै विश्वास गर्न सक्नुपर्छ र पछ्याउन सक्नुपर्छ। आमेन। कति राम्रो सन्देश छ। अनि त्यसपछि तल 3 पदमा हेर्नु त, येशूले तिनलाई जवाफ दिनुभयो। तिनलाई भनेको कसलाई? येशूले तिनलाई जवाफ दिनु भनेको कसलाई? येशूले निकोदेमसलाई जवाफ दिनुभयो। हेर्नुहोस् है त, साँच्चै म तिमीलाई भन्दछु। प्रभु येशूले निकोदेमसलाई यसरी भन्दै हुनुहुन्छ, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरेर जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। पस्ने कुरा त परेको कुरा, तर परैबाट पनि देख्न सक्दैन। येशूले त्यसरी भन्नुभयो, कोही नयाँ गरेर जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। He or she cannot see the kingdom of God. यदि नयाँ गरेर जन्मेको छैन भने परमेश्वरको राज्य के अरे एन्टर गर्ने कुरा त कहाँ हो कहाँ, इभन we can't see, हामी देख्न पनि सक्दैनौँ। यदि त्यसो हो भने नयाँ गरेर यदि कोही मान्छे जन्मेको छैन भने परमेश्वरको राज्य देख्न सक्दैन। के हो यो भनेको? नयाँ गरेर जन्मिने भने के? हामी तल हेर्दै जानेछौँ। प्रभु येशूले नयाँ गरेर जन्मिने कुरा गर्नुहुँदाखेरि निकोदेमसको अन्डरस्ट्यान्डिङ कस्तो भयो? निकोदेमस कानुन जानेको मान्छे, व्यवस्था जानेको मान्छे, पढे लेखेको मान्छे, शिक्षित मान्छे, त्यो बेलाका मानिसहरूले त्यो बेलाका समाजमा पढे लेखेको मान्छे, त्यत्रो विद्वान मान्छे प्रभु येशूसँग साक्षात्कार गर्दाखेरि प्रभु येशूले नयाँ गरेर जन्मिनुपर्छ भन्दाखेरि निकोदेमस जस्तो एउटा शिक्षित इन्टेलेक्चुअल मान्छेले बुझेको कुरा हामी 4 पदमा हेर्छौँ। कसरी बुझ्यो हेर्नुहोस् है। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? अब हेर्नु है त, अघि मैले भनेको कुरो के हो? यीशुले आग्राको कुरा, निकोदेमसले गाग्राको कुरा भने यही हो। अब हेर्नु, अब निकोदेमसको बुझाइ यस्तो छ है, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? त्यो आफ्नै आमाको कोखमा दोस्रो पटक पसेर जन्मन सक्छ? ल, प्रभु येशूले नयाँ जन्मको कुरा गर्नु हुँदाखेरि निकोदेमस जस्तो पढे लेखेको मान्छेले अब त्यत्रो बुढो मान्छे आमाको कोखमा गएर फेरि पनि जन्म लिने हिसाबले निकोदेमसले बुझेको छ। अनि येशूले 5 पदमा भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा के गर्न सक्दैन? पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्माउनु पर्छ भन्दाखेरि अचम्म नमान। बतास जता चाहन्छ त्यतै बहन्छ, तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। म 3 पदमा फर्केँ फेरि। नयाँ गरेर जन्मेन भनेदेखि परमेश्वरको राज्य देख्न सक्दैन। आज म यो कुरामा अलिकति फोकस गर्न चाहन्छु, नयाँ गरेर जन्मिने कुरो। आज हामीहरू सबैजना नयाँ गरेर जन्मिनु जरुरी छ। आमेन। नयाँ गरेर जन्मिनु छ। Every day, every day, every day हामी नयाँ गरेर जन्मिनु जरुरी छ। हप्तामा एकचोटि मात्र होइन, वर्षमा एकचोटि होइन, एभ्री डे, हरेक दिन हामी आत्मामा नयाँ गरेर जन्मिनु जरुरी छ। प्रभुको वचनले त्यो भन्छ। अनि नयाँ गरेर जन्मिने भन्ने कुरा चाहिँ आमाको कोखमा दोस्रोचोटि पसेर जन्मिने कुरा होइन, तपाईँ र मेरो हृदयलाई नयाँ बनाउने कुरा। आमेन। सबैले आमेन भन्नुहोस् त। तपाईँ र मेरो हृदयलाई नयाँ गर्ने कुरा, तपाईँ र मेरो सोचलाई नयाँ गर्ने कुरा, तपाईँ र मेरो आचरणलाई नयाँ गर्ने कुरा, तपाईँ र मेरो व्यवहारलाई नयाँ गर्ने कुरा, तपाईँ र मेरो दृष्टिकोणलाई नयाँ गर्ने कुरा। हिजोसम्म हामी रुखो मान्छे थियो होला, हृदय परिवर्तन भएपछि सफ्ट मान्छे बन्नु पर्यो। आमेन। एकदम नरम मान्छे बन्नु पर्यो। त्यो नयाँ जन्म भनेको। हिजोसम्म तपाईँ गलत कामहरू गर्नुहुन्थ्यो होला, नयाँ जन्म पाएपछि असल काम गर्नु पर्यो। आमेन। हिजोसम्म तपाईँ नराम्रो बोल्नुहुन्थ्यो होला, नयाँ जन्म भनेको के आजबाट एकदमै मिठो बोली बोल्ने हो, त्यो नयाँ जन्म भनेको। हिजो तपाईँ अरूको आलोचना गर्नुहुन्थ्यो होला, तर तपाईँ अरूको आलोचना गर्नुहुन्न, नयाँ जन्म पाएपछि अरूलाई उत्साह दिनुहुन्छ, त्यो नयाँ जन्म भनेको। हिजोसम्म तपाईँ अरूले मन नपर्ने मान्छे थियो होला, तर तपाईँले ख्रिस्टलाई पाएर तपाईँले आफ्नो हृदय परिवर्तन गरेपछि तपाईँ सबैको प्यारो बन्नुहुन्छ। आमेन। सबैले आमेन भन्नुहोस् त। आमेन। हाम्रो ट्रेनिङबाट एकजना भाइ तालिम लिएर जानुभएको थियो। एकजना चौधरी भाइ, मैले पहिला भने, एकदमै सोझो चौधरी भाइ हुनुहुन्थ्यो, एकदमै सोझो चौधरी भाइ, एकदमै सोझो, एकदमै सोझो, गाई जस्ती सोझी, ए पुरुष हो सोझो है, गोरु जस्तो सोझो भन्नुभयो नि होइन, एकदमै सोझो, एकदमै हम्बल, तालिम पुरा गर्नुभयो, एकदमै अनुशासित। मलाई साह्रै मन पर्यो है, एकदमै अनुशासित भनेको पनि मान्ने, बाइबलको वचनहरू राम्रोसँग सिक्यो, धेरै सोझो, धेरै सोझो, धेरै सोझो। अनि त्यो भाइ गाउँ फर्केर जानुभयो चर्चमा। अनि त्यहाँको सोसाइटीका मान्छेहरू, त्यहाँको अगुवाहरू छक्कै पर्यो, छक्कै पर्यो, हाम्रो यो भाइ कसरी परिवर्तन भएर आयो यसरी? बिल्कुल परिवर्तन भएर आएछ, हृदयमा पनि परिवर्तन। अलिकति मोटो, अलिकति दुब्लो आएको थियो, दाल भात खाएर अलिक भुँडी पनि ठुलो बनायो, त्यो पनि परिवर्तन। गर्मी ठाउँबाट आएको अलिक कालो कालो थियो, 5 महिना चाहिँ घामै नदेखिने ठाउँमा बस्यो, अलिक गोरो पनि भयो, त्यो पनि परिवर्तन। शरीरको परिवर्तन भन्दा पनि हृदयको परिवर्तन महत्त्वपूर्ण थियो र त्यो भाइले हृदय पनि परिवर्तन गरेर गयो। आमेन। र अहिले एउटा ठुलो मण्डलीको पास्टर हुनुहुन्छ, हामीलाई बेला बेला फोन गर्नुहुन्छ, बेला बेला फोन गर्नुहुन्छ। त्यो हृदय परिवर्तन भनेको। के तपाईँ र म आफ्नो हृदयलाई परिवर्तन गर्न चाहन्छौँ? हृदय परिवर्तन गर्नु जरुरी छ। कहिले कहिले हामी धेरै वर्ष लामो समय सेवकाई गरिराखेका मान्छेहरूको पनि हृदय परिवर्तन गर्नुपर्छ र त्यस्तो कुरा नै आउला कतिजना, 50 वर्ष सेवकाई गरिसकेको पास्टरको पनि हृदय परिवर्तन गर्नुपर्छ र पर्छ। मान्छेहरू हरेक दिन नयाँ गरेर जन्मिनु जरुरी छ। आमेन। त्यस कारणले आजको वचनको आधारमा नयाँ गरेर जन्मिनु भनेको चाहिँ हाम्रो स्वभाव परिवर्तन गर्नु। समारिटन चर्चका विश्वासीहरू, हिमालयन बाइबल ट्रेनिङ एचबिडिसी ललितपुरका विद्यार्थीहरू कति असल, हामी यो सुन्न चाहन्छौँ तपाईँको परिवर्तनले। समारिटन चर्चको विश्वासीहरू कति असल, हामी त्यो सुन्न चाहन्छौँ, देख्न चाहन्छौँ तपाईँको हृदयको परिवर्तनले, नयाँ जन्मले। कति कति सुन्दर विश्वासीहरू, कति सुन्दर, कति असल है, कति अनुशासित, कति प्रभुको डर र भय मान्ने विश्वासीहरू कसरी हुन्छ त्यो? हृदयको परिवर्तन भएपछि। आमेन। हृदयको परिवर्तन भएपछि। अनि यस्तै सङ्गतिमा एकजनाको मोजा निकै गनाएछ। के गनाएछ?
मोजा।
मोजा गनाएछ। कस्तो मोजा गनाउँछ होइन? हामीलाई मन पर्दैन मोजा गनाएको, एकदम मोजा गनाउँछ।
सल्यानको पास्टर हरि आउनुभएको थियो हाम्रोमा एकचोटि, हाम्रो अफिसमा आउनुभयो। कति दिनदेखि लगाएको मोजा रहेछ, अनि त्यही ट्रेनिङमै हो, बाहिरको चप्पल भित्र नलानु हो भनेर हामीले सूचना लेखेका छौँ। अनि उहाँले स्वाट्टै जुत्ता निकाल्नुभयो। जुत्ता निकालेपछि त कुहिएको मुसा जस्तो गनायो। स्वाट्टै अफिसमा छिरेर मैले राखेँ अब बातचित गर्नलाई भनेर। अब त्यो अफिस त अब यस्तो गनायो, अब फेरि मैले नाक छोप्नु पनि मिलेन। अब पाहुना पास्टर जस्तो मान्छे एकदम सहेरै बसेँ, एकदम नर्मल तरिकाले बसेँ। अनि हाम्रो यो विनीत त्यतिखेर सानै थियो, अनि त्यो विनीत आयो माथिबाट ओर्लेर, उसलाई त के थाहा, कस्तो गनाएको तपाईँको खुट्टा अङ्कल भनेर उसले यस्तो। अनि मलाई त मनमा ठिक पनि लाग्यो, मैले बोल्न सकेको थिइनँ, कोही आएर बोल्यो है, बल्ल ठिक पऱ्यो जस्तो पनि लाग्यो मलाई। भनेर अनि पास्टरले रियलाइज गर्यो, ओहो उहाँलाई त नगनाइरहेको रहेछ, आफ्नो त गनाउँदैन नि त, हो त्यस्तो होला है, ए हे है बाबु भनेर अनि मोजा खोलेर अनि खुट्टा धुनलाई बाथरुममा जानुभयो। अनि त्यतिखेर विनीत फेरि माथि गएछ कतातिर, अनि फेरि फर्केर आएछ। फर्केर आउँदाखेरि त दुईवटा नाकको प्वालमा रुवा हालेर आएछ है, अघि गनाएको त्यस्तो रुवा हालेर आएछ। गन्ध मनपर्छ हामीलाई?
पर्दैन।
गन्ध मन पर्दैन। पास्टरजीले के गर्नुभएछ भन्दाखेरि टोयलेटमा गएर बाथरुममा गएर मोजा खोलेर खुट्टा त धोयो, तर फेरि रुम गनाइरहेछ। किन त भन्दाखेरि गनाएको मोजा त गोजीमै हालेर आएछ, मोजा त फालेको छैन नि त। मोजा फालेछ? मोजा फालेको छैन, खुट्टा मात्रै धोएर आयो। खुट्टा मात्रै धोएर आयो। गनाएको मोजा कहाँ छ? पकेटमै छ। अनि गनाउन छोड्छ? छोड्दैन। तपाईँहरू मेरो जीवनमा पनि कतिचोटि त्यस्तो हुन्छ नि त, हामी मुख चाहिँ धुन्छौँ महँगै साबुनले, र मन चाहिँ गनाइरहेछ, होइन? हामी बाहिर रूपमा राम्रो हुन सक्छौँ, तर भित्री रूपमा हामी नयाँ गरेर नजन्मिएका हुन सक्छौँ, भित्र चेन्ज नभएका हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि मोजा गनायो तर खुट्टै मात्र पखालेर एकछिन समाधान हुन्छ, तर त्यो मोजालाई फेरि पकेटमा हालेर भित्र आउन नपरेदेखि मोजै बाहिर फालिदिन पायो भने फेरि गनाउँछ? फेरि गनाउँदैन। तपाईँ र मेरो जीवनमा पनि जब हामी नयाँ गरेर जन्मिन्छौँ, हामी कम्प्लिटली नयाँ हुनुपर्छ। आमेन। त्यो पुरानो स्वभावलाई फेरि पकेटमा हालेर ल्यायो भनेदेखि त फेरि 2-4 दिनपछि त्यस्तै हुन्छ नि त हामी, हो कि होइन? त्यस कारणले हामी नयाँ गरेर हामी जन्मिनु पर्यो। हामी अरूभन्दा बेग्लै हुनु पर्यो। हाम्रो चालचलन, बोली वचन, अरू सबै कुराहरू अरूको भन्दा पृथक हुनु जरुरी छ। विश्वासी, अझ तपाईँ ट्रेनिङ गर्न आउनुभएको भाइ बहिनीहरू, तपाईँ अझै बेसी परिवर्तन हुनु जरुरी छ, किनभने तपाईँ भोलि अरूलाई गएर सिकाउनु पर्ने मान्छे हो। त्यस कारणले आजको वचनलाई म यहीँ नै अन्त गर्न चाहन्छु। आजको वचनको आधारमा निकोदेमस र प्रभु येशूको बिचमा भएको यो एउटा साक्षात्कार भेटघाटको सन्दर्भमा येशूले जसरी निकोदेमसलाई नयाँ गरेर जन्मिनुपर्छ भन्दाखेरि निकोदेमसले बुझेन। यदि हामीले नबुझिराखेको अवस्था छ भनेदेखि अघि मैले नयाँ गरेर जन्मिनुपर्छ भन्ने कुराहरू के हो, हामी त्यसलाई विचार गरौँ। हृदय परिवर्तन गर्ने कुराहरू, सोच विचार परिवर्तन गर्ने कुराहरू, बोली वचन परिवर्तन गर्ने कुराहरू, हाम्रो सम्बन्धहरूमा परिवर्तन गर्ने कुराहरू, असल असल परिवर्तन गर्ने कुराहरू हामीमा हुनुपर्छ। त्यो हो नयाँ गरेर जन्मिने भनेको। त्यस कारणले आज हामी यो चर्चभित्र जति पनि छौँ, हामीहरू सबैजनालाई नयाँ गरेर जन्मिन सकौँ र नयाँ गरेर जन्मिनको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।